आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खास गरेर मध्यविन्दु नगरपालिका विशेष गरी यो थारू जातिको बाहुल्यता भएको यो चाहिँ नगरपालिका हो। र यो मध्यविन्दु नगरपालिकामा अधिकांश वार्डहरूमा हाम्रो थारू समुदायको बस्ती छ र यो थारू समुदायको सबभन्दा महत्त्वपूर्ण चाड र थारू समुदायमा पनि महिलाहरूको थारू समुदाय महिलाहरूको चाहिँ चाड हो। र यसको उपलक्ष्यमा थारू समुदाय सम्पूर्णलाई म हार्दिक शुभकामना दिन चाहन्छु। र यसै सन्दर्भमा मैले नगरवासी सम्पूर्णलाई पनि यो थारू जातिहरूको जितिया पर्वमा हार्दिक शुभकामना दिन चाहन्छु। र विशेष गरेर हामीले यो नगरपालिकाबाट थारू समुदायको यो जितिया पर्वलाई सम्पूर्ण यो के नगरवासीको विभिन्न क्षेत्र र तहमा रहेका थारू महिला दिदीबहिनीहरूलाई यो अवसरमा जमघट बनाएर उहाँहरूको संस्कृति, संस्कार, नाचगान लगायतका धेरै कुराहरू गर्ने, प्रतिस्पर्धा गराउने, उहाँहरूलाई पुरस्कार दिने कार्यक्रम सञ्चालन गर्दै आएका थियौँ। तर दुर्भाग्यवश अहिले यो विश्वमा आएको यो महामारी रोगले हाम्रो नगरपालिकालाई पनि अछुतो राख्न सकेन। यसले गर्दाखेरि हामीले यो पर्व मात्रै नभएर अन्य पर्वहरू पनि हामीले राम्रोसँग मनाउन सकेनौँ, मनाउने प्रयास पनि गर्न सकेनौँ। त्यसको लागि मध्यविन्दु नगरपालिका एकदमै क्षमा प्रार्थी छ। र त्यसो हुनाले धेरै कुराहरू नभनिकन यो चाडबाडमा सम्पूर्ण थारू समुदायका दाजुभाइ दिदीबहिनीहरू आफ्नो घरमा रहेर बाहिर ननिस्केर आफ्नो चाडपर्व र संस्कारलाई त्यही रूपमा चाहिँ मान्नको लागि अनुरोध गर्न चाहन्छु। किनभने यो रोग एउटा यस्तो रोग रहेछ जुन चाहिँ के बढी चाहिँ नि मानिस बिचमा चाहिँ नि बढी चाहिँ आवतजात गर्न नहुने, सम्पर्कमा आउन नहुने र आफू चाहिँ सुरक्षित भएर चाहिँ बस्नुपर्ने र खानपानमा पनि त्यतिकै ध्यान दिनुपर्ने र माछा मासु लगायतका यी पदार्थमा पनि यो कोरोना भाइरसले चाहिँ बढी असर गर्ने हुनाले त्यसको चाहिँ खानपानमा पनि बढी कमी र यसलाई चाहिँ पकाएर राम्रोसित उमालेर खानुपर्ने अवस्था रहेको हुनाले खानपानमा पनि एकदमै सतर्क भएर चाहिँ नि रहनको लागि र मनाउनको लागि म चाहिँ अनुरोध गर्न चाहन्छु। र अन्तमा सम्पूर्ण दिदीबहिनीहरू, थारू जातिका दिदीबहिनीहरूलाई फेरि आगामी वर्ष यस्ता पर्वहरू अत्यन्त भव्यताका साथ मनाउनेछौँ र मनाउने चाहिँ प्रयास गर्नेछौँ भन्ने कुराको पनि विश्वास दिलाउँदै पुनः म चाहिँ यहाँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।